श्रीमद्भागवद्गीता अध्याय 1 अर्जुनविषादयोग। यस भिडियोमा श्लोक 8 श्रवण गर्नेछौँ। यदि हजुरले सूर्य चन्द्र साधना युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। श्रवण गर्नु पूर्व लामो गहिरो श्वास लिने छोड्ने गरौँ। आरामपूर्वक श्रवण गरौँ। भगवान भीष्मश्च कर्णश्च कृपश्च समितिञ्जय अश्वत्थामा विकर्णश्च सौमदत्तिस्तथैव च। एक त स्वयं तपाईँ भीष्म, कर्ण र युद्ध विजयी कृपाचार्य तथा अश्वत्थामा, विकर्ण र सोमदत्तको छोरा छ। यद्यपि केही क्षणको लागि अपराधको भावना एवं मानसिक उत्तेजनाको कारण दुर्योधनको विवेक लुप्त भएको थियो। दुर्योधनले तत्कालै आफूलाई संयमित गर्यो। सम्भवतः द्रोणाचार्यको उत्साहरहित मौनताबाट उसले आफ्नो गुरुलाई द्विज भनेर सम्बोधन गर्न नहुने काम गरेर सामान्य शिष्टाचारको मर्यादा समेतलाई उल्लङ्घन गरेको बुझ्यो। यो श्लोकले दिन खोजेको सन्देश, दुर्योधनले आफ्नो सेना शक्तिशाली रहेको देखाउन यस्ता प्रमुख योद्धाहरूको नाम लिएको छ जसले युद्धमा असाधारण कौशल प्रदर्शन गर्न सक्छन्। तर यो बाहिरी देखावटी विश्वास मात्र हो, किनभने वास्तविक रूपमा दुर्योधन मानसिक रूपमा असुरक्षित छ। शक्ति मात्र पर्याप्त हुँदैन, सही दिशा आवश्यक छ। धार्मिक वा नैतिक दृष्टिकोणबाट गलत पक्षमा उभिनु दुर्बलता हो। युद्धमा मात्र होइन, जीवनमा पनि सही मार्गदर्शन आवश्यक हुन्छ। यो श्लोकको मनोवैज्ञानिक पक्ष। मनोवैज्ञानिक रूपमा असुरक्षाबाट उब्जिएको आत्मविश्वास देखावटी प्रयास दर्शाउँछ। दुर्योधनको आत्मप्रचार र असुरक्षा। दुर्योधन आफ्नो पक्षका महावीरहरूको नाम लिँदैछन् ताकि दुर्योधन आफूलाई सुरक्षित महसुस गर्न सकोस्। बाहिरबाट दुर्योधन निडर देखिए पनि भित्री डरले गर्दा दुर्योधन बारम्बार आफ्नो सेनाको शक्ति दोहोऱ्याइरहेको छ। मानिसहरू जब असुरक्षित महसुस गर्छन्, उनीहरूलाई बाहिरी आश्वासन आवश्यक हुन्छ। अन्धो विश्वासले समस्या निम्ताउँछ। दुर्योधनलाई आफ्नो योद्धाहरूको सामर्थ्यमा भरोसा छ, तर उसले नैतिक मूल्यहरू बेवास्ता गरेको छ। जब व्यक्तिले आफ्नो अनुचित निर्णयलाई सही साबित गर्न खोज्छ, त्यतिखेर उसले तर्कसङ्गत सोच्दैन। नेतृत्वमा मानसिक बल आवश्यक हुन्छ। सही नेतृत्वकर्ता सधैँ आत्मविश्वासी हुन्छ, न कि आत्मसन्तुष्टि खोज्ने। दुर्योधनको स्थिति एक कमजोर नेतृत्वकर्ताको मनोविज्ञान झल्काउँछ, जसलाई सधैँ अरूको समर्थन खोजिरहनु पर्छ। यो श्लोकको आध्यात्मिक पक्ष। आध्यात्मिक रूपमा यो श्लोकले धर्म विरुद्धको शक्तिको अस्थिरताको संकेत गर्छ। असत्य र अधर्ममा आधारित शक्ति अस्थिर हुन्छ। दुर्योधनसँग महावीर योद्धाहरू भए पनि उनीहरू धर्मको पक्षमा उभिएका छन्। वास्तविक शक्ति सत्यमा आधारित हुन्छ, बाहिरी बलमा होइन। सांसारिक उपलब्धिहरू मात्र पर्याप्त हुँदैनन्। योद्धाहरू बलशाली छन्, तर उनीहरूको मार्ग गलत छ। धन, शक्ति, ज्ञान सबै महत्त्वपूर्ण छन्, तर तिनीहरू सही मार्गमा प्रयोग भए मात्र टिकाउ हुन्छन्। निर्णय गर्ने क्षमताको परीक्षा। दुर्योधन आफ्नो सेनाका शक्तिशाली व्यक्तिहरूलाई गन्दैछ, तर उसले आत्मनिरीक्षण गरेन। जीवनमा पनि हामी बाहिरी कुरामा मात्र ध्यान दिन्छौँ भने वास्तविक सफलताको बाटो बन्द हुन सक्छ। निष्कर्ष। यो श्लोकले हामीलाई सिकाउँछ कि बाहिरी बलको मात्र विश्वास गर्नु बेकार छ यदि आत्मबल, सत्य र नैतिकता हाम्रो पक्षमा छैनन्। शक्ति सधैँ सही मार्गमा प्रयोग हुनुपर्छ, अन्यथा त्यसको विनाश निश्चित छ।